Chicken leg piece, chicken breast, leg piece है, chicken breast. Hello guys, good morning, welcome to my new vlog. त सबैलाई नमस्ते छ। आज चाहिँ म घरमा बिरयानी बनाएर बिरयानीको मुकबाङ लिएर आउने छु। त हाम्रो सामान चाहिँ यहाँ छ। यहाँ मासु छ, ब्रोइलरको मासु, यो मासु, यो यहाँ चाहिँ ब्रोइलरको मासु छ। अनि यहाँ प्याज छ, जिन्जर गार्लिक अदुवा लसुनको पेस्ट, हरियो खुर्सानी, यो चाहिँ चिकन मसला, अनि यो चाहिँ अमिलो, अनि यो चाहिँ फ्राई गरेको प्याज, अनि यो चाहिँ मसला सबै सिङ्गो मतलब खडा मसला, अनि टमाटर, यो चाहिँ पुदिना। त्यो म चाहिँ तपाईँहरूको माझ आज घरमै बिरयानी बनाएर बिरयानीको मुकबाङ ल्याउने छु। पहिला बनाउँछु ल। यता चाहिँ राइस भात छ, प्याज, अब चाहिँ जिन्जर गार्लिक पेस्ट हाल्नुपर्छ। प्याज हल्का ब्राउन भएपछि अब चाहिँ टमाटर हो। अब टमाटर गलिसकेपछि अब मासु हाल्नुपर्छ।
अनि कति किलो मासु भन्नु?
मासु चाहिँ 2 किलो मासु हो। यो चाहिँ मजाले पाक्न दिनुपर्छ एकछिन चिकनलाई चाहिँ। त्यो गाइस अब चाहिँ यो पुरा पाकिसक्यो होइन मासु। अब चाहिँ मैले यो हरियो खुर्सानी हाल्दैछु, मसला, यो गरम मसला पुरा उ गरेको सिङ्गेलाई पिसेर धुलो गराएको। एकछिन पकाउँछौँ हामी चाहिँ। भात राख्दैछौँ हामीले चाहिँ यसमा। यो चाहिँ पुदिना, प्याज फ्राई गरेको भयो। अब चाहिँ यसलाई एकछिन हामीले दम गराउँछौँ माथिबाट कोइला राखेर। चाहिँ पनि कोइला हालेको छौँ हामीले। अब एकछिनपछि यो आधा घन्टापछि यो रेडी हुन्छ। अब चाहिँ गाइस म रायता बनाउँदैछु। दही ल्याएको छु पहिल्यै। यो चाहिँ स्वाद अनुसार नुन, अनि यो चाहिँ प्याज, जिरा पाउडर, यसलाई भुटेको जिरा, पानी हल्का धेरै गाढा हुन्छ। रायता चाहिँ रेडी भयो, चाहिँ रेडी भइसक्यो। ओ गाइस बिरयानी चाहिँ रेडी भइसक्यो। कस्तो बन्यो हा? त आज हाम्रो च्यालेन्ज छ, कसले खाएर भ्याउने चाँडै बिरयानी है।
आज चाहिँ चिकन बिरयानी छ
चिकन बिरयानी मैले आजै बनाएको। केमा खाँदैछौँ भनेपछि केराको पत्तामा।
केराको पातमा।
त्यो सुरु गर्छौँ है। अब कस्तो बनेछ सुरु गरौँ। पहिला चाहिँ तपाईँहरूलाई गाइस, तपाईँहरूले खाएपछि बल्ल हाम्रो खाए जस्तो हुन्छ। मतलब खानै नपाए पनि पुरुषले चाहिँ खाओस् के। यहाँ दही छ, दही रायता, पानी छ त खुर्सानी ल्याएको छु मैले एउटा।
हरियो खुर्सानी छ।
दही खानु पिरो त।
पिरो रहेछ खुर्सानी त।
आज चाहिँ फर्स्ट पल्ट हो है घरमा बिरयानी बनाएको। कहिले बनाएको थिएँ घरमा? मैले बनाएको। रायता, दहीको रायता, त्यससँग अर्को पनि यो हड्डीको हुन्छ नि, त्यसको झोल पनि बनाउँछ नि खानाको लागि, सुप टाइपको राम्रो हुन्छ। सुपै होइन, सुपै। दहीसँग पनि मिठो हुन्छ दही रायतासँग। लेग पिस चाहिँ यस्तो भएछ गलेर।
धेरै पाकेको छ मासु। चामल धेरै पाकेको छ नि, चामल पनि
के अरे
धेरै पाकेको छ।
ठिकै हुन्छ, यसै पाँच खाना ठिक हुन्छ।
खुर्सानी खानु खुर्सानी
खासै पिरो खाने मान्छे होइन, मैले यहाँ आएर खान सिकेको छु पिरो। चिकन बेरेस, लेग पिस है, चिकन बेरेस।
पुतिना फेरि कहाँ आयो त?
कालो कालो
कताको एउटा मासु हो। आज चाहिँ हाम्रो खाना यही हो नि।
बिहान नास्ता खाएको, त्यसपछि
अरू खाना बनायो।
बिरयानी बन्दा बन्दा के भन्नुहोस् त, खाना हुन्छ।
हड्डी पनि चबाइन्छ यसको त, धेरै पाकेर।
केराको पत्तामा भरेर मिठो हुन्छ खाना थालभन्दा।
केरा खान्छ नि त्यो पन्जाबीले नि।
उसले उनीहरूको चेन्नईको ल, तामिलनाडुवाला, Kerala side. Chicken leg piece.
दुईवटा खुर्सानी खाइसक्यो।
धेरै पिरो नखानु।
चुकिलो भयो।
त्यो खासै चुक्रो पनि छैन। आह, पिरो भयो चिकन खाएको त।
भएको छैन।
मैले त भयो पनि छैन। त म यहाँ चाँडै सकिँदैन गाइस, यिनले चाहिँ।
खानु खाने भात।
यिनीहरू जित्ने नै न त फेरि थप्ने यिनले खाएर भएर म चाहिँ अनि खानेछु।
मासु त यहीँ थिले थिला भएर त बिरयानीसँग पुरै हल्का पकाउनु पर्दैन।
पछि थाहा भयो। पिरो भयो।
मजा आयो आज चाहिँ खाना चाहिँ गाइज। यिनी चाहिँ एकचोटि खाएर बेर थप्यो, यिनले जितिसकेका छिन्। म चाहिँ आज म हारेको, यिनी चाहिँ विनर हुन्, आजको विनर। यस्तो गर विनर,
यो खाएछु।
आजको विनर को रे? खै यस्तो गर। तो गाइज तपाईँले यो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला। तपाईँले पनि बनाएर खान सक्नुहुन्छ घरमा। मैले हल्का तरिकाले अगाडि देखाएको छु होइन, के के हाल्नुपर्छ के के हो भनेर। नर्मल तरिका, अरू पनि धेरै मटेरियल हाल्नुपर्छ, तर नर्मली बनाएर घरमा कहिले के सामान हुँदैन गाउँघरमा होइन, कहिले के पुग्नु हुँदैन बजारमा जस्तो त्यो गाउँघरमा हुन्छ, त्यसलाई चाहिँ यस्तै नर्मल बनाएर खान सक्नुहुन्छ र राम्रो हुन्छ। कहिले कहिले तपाईँ पनि बनाएर खानु होला, ट्राई गर्नु होला। त्यही भन्दै अरू तिम्रो के शब्द?
आज चाहिँ मजा आनन्द आयो खाना, एकदमै मिठो भएको थियो, यहाँले बनाउनु भएको।
वाह वाह, म त
ल त आजलाई यति नै।
फेरि नेक्स्ट भिडियो लिएर आउनेछौँ। आजलाई ओके यति नै, आजलाई यति नै, फेरि नेक्स्ट भिडियो लिएर आउनेछौँ। Bye bye.
By.